म आज यो सिर्जना चोक पार्टी प्यालेसमा आएको छु। दाइ नमस्ते।
नमस्ते बहिनी, नमस्ते नमस्ते नमस्ते, प्लिज welcome.
दाइ आज हाम्रो के हो रे दाइ
हाम्रो भुपु सेनी 43 GR को विजयादशमीको शुभ उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा हाम्रो फ्यामिलीहरू, हाम्रो भुपूहरूको भेटघाट कार्यक्रम रहेको हुँदा हाम्रो समस्त सम्पूर्ण फ्यामिलीहरूलाई चाहिँ हामीले त्यो निमन्त्रणा गरेका छौँ।
आज है दाइ?
त्यही कार्यक्रम चाहिँ भित्र चलिरहेको हुँदाखेरि तपाईँलाई पनि welcome गर्दैछौँ। Please welcome.
ल thank you दाइ।
ल, thank you so much. ल।
यो भित्र जान्छु। नमस्ते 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 दाइ।
नमस्कार, धेरै दिन भेटघाट भयो त है।
दिदी नमस्ते है हजुरहरूलाई। कतिखेर आउनुभएको हजुर? नमस्ते नमस्ते दिदी आजी। हजुरहरू नास्ता खाइरहनु दाइ नमस्ते नमस्ते नवीन बहिनीहरू। दाइ नमस्ते। फेरि हजुरहरूलाई खिच्न पाएँ। दाइ नमस्ते। दाइ नमस्ते। Thank you दाइ। दाइ नमस्ते। ल हजुर, ल ल मेरो पनि हजुरहरूलाई दसैँको शुभकामना। हजुर नमस्ते दाइ। हजुर त के माई मलाई फेरि। दाइ नमस्ते। दाइ नमस्ते काका।
मिति 2081 साल असोज महिनाको 20 गते। यो आजको जो कार्यक्रम छ अनअफिसियल कार्यक्रम हो, धेरै लामो हुने छैन, नआत्तिनु होला अनि सानो हुन्छ, धेरै भाषणबाजी नभएर हामी सकभर छोटकरीमा टुङ्गाउने हामी प्रयास गर्नेछौँ। सर्वप्रथम त आज अब हाम्रो घर आँगनमा आउँदै गरेको दशहराको पावन अवसरमा सम्पूर्ण दिदीबहिनी, सम्पूर्ण साबाहरू, सम्पूर्ण गुरुजीहरूमा दशहराको सुख शान्ति, दीर्घायु, चिरायुताको शुभकामना व्यक्त गर्न चाहेँ। आज हाम्रो पल्टनको 40 GR Gorkha rifles यहाँ लेखिएको छ ब्यानर, विजयदशमीको उपलक्ष्यमा अवसरमा शुभकामनाको आदान प्रदान, एक आपसमा परिचय, माया साटासाटको कार्यक्रम रहेको छ। अब म अध्यक्ष, कार्यवाहक अध्यक्ष ज्यूसँग अनुमति लिएर कार्यक्रम अगाडि बढाउन चाहेँ। सर्वप्रथम त सधैँ झैँ आसन ग्रहणको कार्यक्रम रहेको छ। आसन ग्रहणमा कार्यक्रमकै कार्यवाहक अध्यक्ष सुब्दा रणबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गरेँ। त्यसै गरी आसन ग्रहणकै सिलसिलामा निवर्तमान अध्यक्ष सुब्दार हरि क्याप्टेन टेकबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। यस्तै प्रकार संस्थापक अध्यक्ष, हाम्रा संस्थापक अध्यक्ष सुब्दार मेजर प्रेमबहादुर छेत्री साहबलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। त्यसै गरी हाम्रा सल्लाहकार वरिष्ठ संयोजक सुबेदार मेजर अनि क्याप्टेन लक्ष्मण गुरुङ साहबलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। त्यसै गरी सुबेदार अनि क्याप्टेन बिलबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। त्यसै समाजका सदस्य वरिष्ठ सल्लाहकार सुबेदार जसबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। त्यसै गरी समाजका सदस्य निवर्तमान कोषाध्यक्ष एवं आश्रयदाता सुबेदार प्रेमबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। त्यस्तै प्रकारले कार्य समितिका उपाध्यक्षज्यू सुबेदार अनि क्याप्टन नरेश थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। त्यसै गरी संस्थाका कोषाध्यक्ष सुबेदार मेजर अनि लेफ्टेनेन्ट मेरो गल्ला निमबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन आग्रह गरेँ। त्यस्तै हाम्रा संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू यथास्थानमा रहेर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गरेँ। र साथसाथै म्याम साहबहरू, म्याम साहबभन्दा मलाई दिदीबहिनी भन्नु मन लाग्छ, दिदीबहिनीहरूलाई यथास्थानमा रहेर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गरेँ। त्यस्तै आसन ग्रहणको सिलसिलामा सुबेदार मेजर अनि क्याप्टेन रेखबहादुर थापा साहबलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। अब कार्यक्रमको अगाडि बढाउँ को हाम्रो क्रमलाई लिएर सुबेदार अनि क्याप्टेन नरेश थापा मेरो प्लाटुन कमान्डर साहबलाई यहाँ स्वागत मन्तव्य दिनुहुन, स्टेजमा आएर आफ्नो मन्तव्य दिनुहुन धेरै अनुरोध गरेँ।
धन्यवाद छ आजको यस शुभकामना आदान प्रदान कार्यक्रमका कार्यक्रम सञ्चालक साथै सुबेदार दुधजङ गुरुङज्यू साहब। विशेष कारणले हाम्रो सचिवज्यू फौजदार ढिलबहादुर गुरुङज्यू आज आउन सक्नु भएन र त्यसको अनुपस्थितिमा हाम्रो सुबेदार दुधजङ गुरुङज्यूले यो कार्यक्रम चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ र उहाँले चाहिँ राम्रो सञ्चालन गर्नुभएको छ, धन्यवाद छ उहाँलाई। सर्वप्रथम आज भूपू सैनिक फोर्स गोर्खा राइफल्सको आयोजनामा यो विजय दशमी, शुभ दीपावली, छठ पर्वको पावन अवसरमा हामीले यो शुभकामना आदान प्रदान कार्यक्रम को आयोजना यो व्हाइट हाउस पार्टी प्यालेसको सभाहलमा हामीले गर्न लागिरहेका छौँ। यस कार्यक्रमका सभाध्यक्ष साथै हाम्रो यस समितिका कार्यवाहक अध्यक्ष सुबेदार श्री रणबहादुर गुरुङज्यू साहब, त्यसै गरी निवर्तमान अध्यक्ष सुबेदार अनरी क्याप्टेन श्री डिकबहादुर गुरुङज्यू साहब, त्यसै गरी संस्थाको संस्थापक अध्यक्ष सुबेदार मेजर श्री प्रेमबहादुर छेत्री साहब, यसै गरी संस्थाको सल्लाहकार संयोजक सुबेदार मेजर अनरी क्याप्टेन श्री लक्ष्मण छेत्री साहब, सल्लाहकार सदस्य सुबेदार मेजर अनरी क्याप्टेन दिलबहादुर गुरुङज्यू साहब, यसै गरी हाम्रा सल्लाहकारज्यूहरू, जसमध्ये सुबेदार श्री जसबहादुर गुरुङ साहब, यसै गरी सल्लाहकार सदस्य एवं हाम्रो अक्षयदाता श्री सुबेदार प्रेमबहादुर गुरुङज्यू साहब, यसै गरी सम्पूर्ण साहबहरू, अनरी क्याप्टन साहबहरू, अनरी कमिसन सुबेदार मेजर साहबहरू, अरू साहबहरू, भाइहरू र यसै गरी हाम्रा अगाडि हुनुहुन्छ हाम्रो दिदीबहिनी मेम साहबहरू। यो अत्यन्त हाम्रो महत्त्वपूर्ण हामी घडीमा छौँ कि हामीले आजको दिन हरेक कुरा शुभ शुभ शुभ, सबै कुरा शुभ कामना दिएर लिएर हामीले आज हामी आफ्नो जिन्दगी उन्नति प्रगतिको चाहिँ कामना गरिरहेका छौँ यो बेला।
मेरो प्यारो भाइ र आज यस कार्यक्रमका सभा अध्यक्ष, कार्यवाहक सभा अध्यक्ष महोदय, निवर्तमान अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, अक्षकोषदाताज्यू र कार्य समितिमा रहनुहुने फोर्थ जिआर परिवार, भूपू सैनिक फोर्थ जिआर परिवार र मेरो प्यारो दिदीबहिनीमा म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण दिदीबहिनीको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हामी विजयदशमी 2081 को शुभकामना आदान प्रदान कार्यक्रममा जुटिरहेका छौँ। अत्यन्तै खुसी पनि लागिरहेको छ र अलिकति हाम्रो मार्क्स अलिकति अत्यन्तै अलिकति पनि होइन, अत्यन्तै कम देख्दाखेरि अलिकति मजा पनि आइरहेको छैन, किनभने अरू अरू पल्टनको हेर्दाखेरि एकदमै हल खचाखच भरिएको हुन्छ। हाम्रो पल्टनको कार्यक्रममा सधैँ यस्तै हुने गर्दछ र त्यसमाथि पनि आज त झन् एकदमै उपस्थिति न्यून देखिरहेको छु। र लामो कुरा नगरिकन विजयदशमी 2081 को मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सम्पूर्णमा भर्खरै हाम्रो उपाध्यक्ष आदरणीय दाइले भने जस्तै गरेर सम्पूर्णमा सकारात्मक सोच होस्, दीर्घायु होस्, स्वास्थ्य रहनु पर्यो। स्वास्थ्य रहनुको लागि हामीले के गर्नुपर्छ, आफूलाई परिवर्तन गर्नु पर्यो। हामीले स्वास्थ्य रहनुको लागि हामीले मनदेखि नै हामीले सकारात्मक सोच ल्याउनु पर्यो भन्ने भनाइ राखेर गइसक्नु भएको छ। यसै गरी म पनि त्यस्तै शुभकामना टक्राउँदै मैले कार्यक्रम सञ्चालक भाइलाई मैले भनेको थिएँ अघि नै, सधैँभरि म मात्रै कति बोल्नु, हाम्रो दिदीबहिनीहरूलाई पनि अवसर दिनुपर्छ, हाम्रो दिदीबहिनीहरूलाई अगाडि बढाउनुपर्छ, यसरी नै सिक्दै लानुपर्छ, सिकाउनुपर्छ। हाम्रो दिदीबहिनीहरू अरू कोही हुनुहुन्छ भने दिदीबहिनीहरूलाई अरूलाई पनि सोध्नुहोस् भनेर मैले भनेको थिएँ। हाम्रो दिदीबहिनीहरू अगाडि बढ्नुहोस्, यसरी नजाने पनि बोल्दा बोल्दै बानी हुने कुरा हो। म पनि अब यसरी बोल्दा बोल्दै बानी भएको हो। तपाईँहरू अगाडि बढ्नुहोस् भन्न चाहन्छु म। र अब आउने दिनमा म मात्रै होइन, हाम्रो दिदीबहिनीहरू तछाड मछाड भएर यहाँ आउने कोसिस गर्नुहोला भन्ने शुभकामना पनि राख्दै फेरि पनि विजयदशमी 2081 को हार्दिक मङ्गलमय शुभकामना। सम्पूर्णको घरमा खुसियाली छाओस्। दसैँमा कोही पनि खानपिनको लागि खानपिनमा धेरै ध्यान दिनुहोला, आफ्नो स्वास्थ्यको लागि। अब हामी उमेर गएपछि सबैमा अब हाई ब्लड प्रेसर, सुगर सबैमा हुने गर्दछ। खानपिनमा ध्यान दिनुहोला, किनभने जिन्दगी रहे नै हामी सबै रहने हो। त्यसैले फेरि पनि यहाँहरूलाई मोरी मोरी शुभकामना टक्राउँदै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। र आज मलाई।
हाम्रो कार्यक्रम सञ्चालक आदरणीय चेयरम्यान साहब जुजराज जङ गुरुङलाई धेरै धेरै धन्यवाद दिँदै अब आज यो 43 जिआरले विजय दशमीको पावन अवसरमा यो भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभापति महोदय, जो हाम्रो कार्यवाहक अध्यक्षज्यू रणबहादुर गुरुङज्यू, त्यसै गरेर निवर्तमान अध्यक्षज्यू हाम्रो क्याप्टेन क्याप्टेन सर लगायत संस्थापक अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका कोषाध्यक्ष, सचिव लगायत सम्पूर्ण सदस्यज्यूहरू र हाम्रा पल्टनबाडी आइबक्सेका हनेरी कमिसन लगायत सम्पूर्ण जेसो साहबहरू र प्यारो भाइहरू र साथसाथै आज यो विजयदशमीको पावन अवसरमा हामी एउटै थलोको मान्छे हो भनेर आइबक्से हुने दिदीबहिनीहरूमा नमस्कार टक्राउन चाहेँ।
पहिला त म लक्ष्मणलाई भन्छु, नआत्तिए म केही पनि भन्दिनँ। सम्पूर्णलाई मेरो एकमुष्ट नमस्कार। सम्पूर्णलाई मेरो नमस्कार। म 43 GR Haldar Arjun Gurung retire. यो अस्ति एउटा फेसबुकमा आएको थियो, एक्स नलेख्ने भनेर, नम्बर 5245105 हवलदार अर्जुन गुरुङ रिटायर्ड। त्यो एक्सको मतलब मलाई थाहा छैन र लास्टमा गएर RETD लेख्ने भनेको छ। त्यस्तै भएर मैले सम्पूर्णमा एकैसाथ नमस्कार गर्दैछु। म यहाँ धेरै लामो समय लिन चाहन्न, किनभनेदेखि भन्न पर्यो भनेदेखि निवर्तमान अध्यक्ष, अध्यक्ष, कोषाध्यक्ष वगेरा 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 वगेरा। यो आउँदै गरेको 2081 सालको विजयदशमी तथा दीपावली छठ पर्व पनि भन्छ, त्यो चाहिँ नि अलिकति पर भएको हुनाले नरेश साहबले भन्नुभयो जस्तै म त्यसलाई अलिकति मान्दिनँ। त्यही भएर विजयदशमी तथा आउँदै गरेको दीपावलीको पावन अवसरमा मेरो 43 GR को वान सर्भिसम्यान, रिटायर्ड पर्सन तथा दिदीबहिनीहरूप्रति म मेरो परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु।
कार्यक्रम सञ्चालक सुधार दुर्गा गुरुङलाई आज यस 40 GR यो भुपु सैनिकको यो दसैँ, दिवाली, छठ तथा लोसारको शुभकामना आदान प्रदान कार्यक्रमको सभाध्यक्षज्यू र मञ्चमा आसन ग्रहण सम्पूर्ण विशेष अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण हाम्रो मेमसाबहरूलाई म हार्दिक हार्दिक यो आउनेवाला दसैँको शुभ अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले के भन्न चाहन्छु भने पहिले म मन्तव्य दिन चाहँदैन भन्ने थियो, तर अलिकति न्यून र अलिकति ढिलो जस्तो हाम्रो पल्टनलाई देखियो। हाम्रो पल्टन यस्तो छैन, अरू पल्टनभन्दा पनि हरेक काममा अगाडि बढिरहेको मैले महसुस गर्छु। त्यो महसुसले गर्दाखेरि मलाई फेरि एक शब्द भन्नु मन लागेर म दोबारा आउँदैछु। फोर्थ थर्ड GR भनेको मेरो दस धारा दुधको ऋण यो मुटुको रगतले तिरौँला, यो मुटुको रगतले तिरौँला। आमा तिम्रो दस धारा दुधको ऋण यो मुटुको रगतले तिरौँला, यो मुटुको रगतले तिरौँला। आमा तिम्रो शिर झुकाई झुक्ने छैन कहिले, आमा तिम्रो शिर झुकाई झुक्ने छैन कहिले, पहाडी र तराईमा रुने छैन कहिले, पहाडी र तराईमा रुने छैन कहिले। आमा तिम्रो आशीर्वाद पायो मैले, संसारलाई जितेर ल्याइदिउँला, संसारलाई जितेर ल्याइदिउँला। आमा तिम्रो आशीर्वाद पायो मैले, भर्ती भयो कसम खायो खुकुरी भेरेर, भर्ती भयो कसम खायो खुकुरी भेरेर, बाँच्यो भने नाम ल्याउँछु म जमदर सुदर लिएर, बाँच्यो भने नाम ल्याउँछु म जमदर सुदर लिएर। आमा तिम्रो दस धारा दुधको ऋण मुटुको रगतले तिरौँला, यो मुटुको रगतले तिरौँला, आमा तिम्रो दस्तार।
सहसचिव सुबेदार दुर्जन गुरुङ साहब, यस भोपु सैनिक 43 गोर्खा राइफल्स विजयदशमीको शुभ अवसरमा शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रमका अध्यक्ष सुबेदार रणबहादुर गुरुङ साहब, हाम्रो सल्लाहकार संयोजक सुबेदार मेजर लक्ष्मण गुरुङ साहब, सल्लाहकार सुबेदार बेलबहादुर गुरुङ साहब, निवर्तमान अध्यक्ष सुबेदार अनरी क्याप्टेन दिपबहादुर गुरुङ साहब, सल्लाहकार संस्थापक उपाध्यक्ष सुबेदार जसबहादुर गुरुङ साहब, सल्लाहकार सुबेदार प्रेमबहादुर गुरुङ साहब र उपस्थित सम्पूर्ण मेरो 43 जिआरको आजीवन सदस्य साहबजीहरू र यहाँ अगाडि उपस्थित हुनुभएको मेरो महिला दिदीबहिनीहरूमा म यस संस्थाको संस्थापक अध्यक्ष सुबेदार मेजर प्रेमबहादुर छेत्रीको तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु।
उद्घोषक सुब्दा दुर्जन साहब, अब शुभकामना आदान प्रदानको आज गर्न आएको भन्नुमा सबभन्दा पहिला त मेरो परिचय जाउँ। म पल्टनको 12औं सुबेदार मेजर हो। म कारगिल लडाइँ लडेर आएको हो, त्यस कारणले कसैले यहाँ चिनेको पनि छैन होला, भेटघाट पनि भएको थिएन होला। तर सबैले अब आज मैले आफ्नो परिचय बताइदिएपछि त चिन्नुहुन्छ होला भन्दा अब म शुभकामना आदान प्रदानतिर लाग्छु। 2081 सालको विजयदशमी, दीपावली, छठ पर्व र लोसारको शुभकामना आदान प्रदानको अध्यक्ष महोदय, साथै सम्पूर्ण अतिथिज्यूहरू, मिम साहब, सबै सम्पूर्ण भाइहरू र दिदीबहिनीहरूमा मेरो नमस्कार। साथै म र मेरो परिवारको तर्फबाट विजयदशमीको शुभकामना आदानको शुभकामना दिन चाहन्छु। सबभन्दा पहिला त आजको यो नोकरीको बारेमा म अलिकति मनचित्त दुखिरहेछ। कारण के भने योभन्दा धेरै त म दरौँ गाउँमा हुँदा यहाँ आएर यो समिति गठन गरेको मैले, त्योभन्दा पहिला समिति थिएन हाम्रो।
सरलाई धन्यवाद। आजको यो शुभकामना आदान प्रदानकै अफसुटिङ अध्यक्ष साहब लगायत उपस्थित सबै महानुभावज्यूहरू, कुरा मेरो तर्फबाट केही पनि छैन। विजय दशमीको शुभकामना। काम गर्दै जाँदाखेरि धेरै फल्टहरू हुन्छ, मैले भनिरहनु पर्दैन। 2077बाट अहिलेसम्म 2081सम्म संस्थामा अध्यक्षको रूपमा काम गरेँ। केही कमजोरी गतिविधिहरू हुन सक्छन्, अब त्यसमा काम गर्ने मान्छेले गाह्रो हुन्छ। विशेष गरी यो दसैँको शुभकामना आदान प्रदान सुरु सुरुमा हामी यो जेन्ट्स लोग्ने छोराहरू मात्रै आएर गर्ने भन्ने पनि थियो, होइन पैसै दिएर खाने हो, सबै आउँ तैपनि भेटघाट पनि गरौँ भनेर सानो प्रोग्राम राखियो। उपस्थिति न्यून भयो भन्ने कुरा आइसकेको छ। त्यो कुरा धेरै भन्न चाहँदैन, मात्रै के भन्न चाहन्छु भने आज हामीले यहाँ 60 जनाको डिमान्ड दिएको छौँ। हामीलाई हाम्रो मेसेन्जर ग्रुपमा 68 जनाको चाहिँ नाम आएको छ बाई नेम। हामीले चाहिँ 60 जनाको दिएको हो घटाएर।